ढोकिदिया है गाइजहरू, ढोकिदिया। ल आज हामी यो नन्दज्यू र म चाहिँ यता लेक साइडतिर यसो हावा खान आएको। बजारतिरको हावा पनि त्यति स्वच्छ छैन, त्यही भएर यो तालको छेउतिर स्वच्छ हावा खान आएको। के गर्नु अब, यहाँ फेरि तालमा पनि यो लेउ लाएर उधुम भएर रहेछ ऊ है। नन्दज्यूलाई कस्तो लाग्यो हो?
रमाइलो लाग्छ भाउजू। हजुर,
हावा खान कति मिठो भएछ त तपाईँलाई?
मिठो मिठै भयो।
मिठै भएछ है।
हजुर, स्वच्छ हावा।
हो, स्वच्छ हावा त भन्यो, के गर्ने तालमा जम्मै के अरे
तालको तिर तिरमा हिँड्न पाइराखेको छ, खुसी छ,
के गर्ने त अब। हाम्रो पोखरामा त यही त हो, फेवातालै हो, फेवातालको छेउछेउै हो कि हामी माइन्ड फ्रेस गर्ने ठाउँ त।
माइन्ड फ्रेस भइराखेको छ। अरू ठाउँ खासै छैन।
के गर्नु, अरू खासै छैन। त्यही भएर अनि हामी चाहिँ अलिकति यो नयाँ वर्षमा यतातिर आएको चाहिँ अहिले फर्स्ट टाइमै हो। नयाँ वर्षको दिनमा पनि आउन पाइएन, त्यही भएर यतातिर आएको हामी आएका छौँ। अनि यो फेवातालमा चाहिँ नि ल्याउ लगाएर ल्याउ लाएर उधुम भएको छ ऊ, सब ल्याउ लाएर रहेछ है। अनि तपाईँको चस्मा त दामी देखेछ त नन्दाज्यूको त, मान्छे दामी भएर हो क्या हो, चस्मा पनि दामी देखिएछ।
म मान्छे नै दामी छु नि त।
कुन कम्पनीको चस्मा रहेछ तपाईँको?
खै कम्पनीको नाम त थाहा छैन, पढ्न आउँदैन।
मेरो त झन् के हो के हो बिचरा है। ऊ बेला पढ्ने बेलामा पढ्न गएन, बा काफल टिप्न गयो, कुरिला टिप्न गयो, अनि अहिले चाहिँ अब के गर्नु त नि।
काफल टिप्न गयो गयो।
अनि चस्माको नाम पनि पढ्नु नजानेसी
आजभोलि नेपालीमा नलेखिदिँदो रहेछ, इङ्ग्लिसमा मात्रै लेख्दो रहेछ, त्यही पनि नेपाली परियो।
पुरा इङ्ग्लिसमा मात्रै पढियो। के गर्नु त, पीडा छ हजुर, पीडा छ, अब पीडा ठुलो छ।